यहाँलाई फेरि पनि स्वागत छ। अब हामी सुरु गर्छौं पञ्चाङ्ग, राशिफल अनि अन्य जानकारीहरू। हरेक दिनको पञ्चाङ्ग, राशिफल अनि अन्य जानकारीहरू तपाईले हामी कहाँबाट युट्युबबाट भोलिको लागि आज नै दिउँसो 1 बजेतिर हेर्न सक्नुहुन्छ, ताकि भोलिको लागि योजना बनाउन सक्नुहुन्छ। कुन समयमा के काम गर्ने, कुन समय विशेष सावधान रहने, विशेषता के छ, भोलिको महत्व के छ, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, उपाय के छ, कुन राशिका लागि के फल छ भोलिको लागि, यी सबै कुराहरू दिउँसो 1 बजेतिर हेर्न सक्नुहुन्छ हाम्रो युट्युब च्यानल तुलसी गुरु अथवा हाम्रो मोबाइल नम्बर 9841405073 यही नम्बरबाट सर्च गर्न सक्नुहुन्छ। देशभित्रका साथीहरूलाई सिधा मोबाइल नम्बर र देशभन्दा बाहिरबाट हामीलाई सम्पर्क गर्नका लागि भाइबर नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। नम्बर यही नै हो। गुगल, फेसबुक जता खोजे पनि यो नम्बर भेटिन्छ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2076 साल साउन महिनाको 13 गते सोमबारको लागि पञ्चाङ्गबाट सुरुवात गर्दैछौं। प्रदोष व्रत पनि परेको छ, यसका बारेमा पनि हामी आज जानकारी गराउँछौं। सोमबारको दिनलाई ज्योतिष शास्त्रले ध्रुव संज्ञक बार भनेर बताउँछ, ध्रुव अथवा स्थिर संज्ञक बार भनेर बताउँछ। यो स्थिर संज्ञक बारमा चाहिँ स्थिर किसिमका कामहरू गर्नु, गीत संगीतको काम गर्नु, पशु कपडा किनबेच गर्ने, औषधी निर्माण गर्ने, हतियार, माणिक, सुन, तामा, रातो वस्तुको काम गर्नु, सरकारी काम गर्नु राम्रो मान्दछ। सँगसँगै इस्वी सन् 2019 जुलाई महिनाको 29 तारिक शकसंवत् 1941 परिधावी नाम संवत्सर, दक्षिणायन, वर्षा ऋतु, नेपाल सम्वत 1139 दिल्लागा यो परेको छ भने श्रावण कृष्ण पक्षको द्वादशी तिथि परेको छ दिउँसो 2:01। र यो द्वादशी तिथिलाई चाहिँ ज्योतिष शास्त्रले भद्रा तिथि भनेर बताएको छ। भद्रा तिथि चाहिँ द्वितीया, सप्तमी अनि द्वादशी तिथि पर्दछन् भने यो भद्रा तिथिमा चाहिँ लुगा लगाउन, सवारी साधन मर्मत गर्न, बाटो बनाउन, पौष्टिक काम गर्न राम्रो मानिन्छ। र सँगसँगै 2:01 भन्दा पछाडिको समय त्रयोदशी तिथिको हो। त्रयोदशी तिथि चाहिँ तृतीया, अष्टमी अनि त्रयोदशी तिथि पर्दछ भने यो त्रयोदशी तिथि जया तिथिमा चाहिँ मुद्दा, मामिला, हतियारको काम गर्नु राम्रो मानिन्छ। र सँगसँगै नक्षत्रमा मृगशिरा नक्षत्र परेको छ। मृगशिरा नक्षत्र दिउँसोको 4:26 रहन्छ। यो चाहिँ मृदु संज्ञक नक्षत्र भनेर बताइन्छ। यसमा गीत, संगीत, खेल, कपडा, साथीको काम, गहना बनाउने जस्ता कामहरू राम्रो हुन्छ, राम्रो फाप्दछ भने 4:26 भन्दा पछाडि आर्द्रा नक्षत्र सुरु हुनेछ। सँगसँगै योगमा व्याघात योग परेको छ। व्याघात योग रातिको 1:07 उपरान्त हर्षण योग सुरु हुनेछ। सँगसँगै करणमा तैतिल करण परेको छ। दिउँसो 2:01 सम्म तैतिल करण रहनेछ। त्योभन्दा पछाडि गरकरण सुरु हुनेछ भने आनन्दादि योगमा आनन्द योग परेको छ। चन्द्रमा मिथुन राशिमा रहेका बेलामा कुनै पनि बच्चा जन्मियो भने मिथुन राशि त्यो व्यक्तिको राशि हुन्छ र वाणी प्राधान्य, बोलीसँग सम्बन्धित कुराका लागि विशेष राम्रो मानिन्छ। मिथुन राशिको व्यक्ति वा वाणीको प्रभावकारिता राम्रो हुन्छ आज जन्मेका बच्चाहरूको, यस्तो बताइन्छ। र सँगसँगै काठमाडौँमा सूर्योदय 5:26 सूर्यास्त साँझ 6:53 हुनेछ। यस अर्थमा दिनमान 33 घटी 9 पलाको रहनेछ भने संसारको अलग अलग स्थानमा जन्मिएका अलग अलग बच्चाको अलग अलग नाम हुन्छ, राशि मिथुन हुन्छ। यो कुरा रहेको छ भने विशेष यात्रामा निस्कँदै हुनुहुन्छ, कतै टाढाको यात्रामा निस्कँदै हुनुहुन्छ, कुनै विशेष काम गर्न खोज्दै हुनुहुन्छ भने तपाईँले यात्रालाई राम्रो बनोस् भन्नका लागि पश्चिम दिशा वा दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। किनभने सम्मुख वा दाहिना बनाएर यात्रामा निस्कनु राम्रो मानिन्छ, ज्योतिष शास्त्रले यसरी बताउँछ। यस अर्थमा यो दिशा राम्रो हो, विशेष राम्रो हो सुन्नका लागि। तर सामान्यतया एउटै समयमा सधैँ एउटै काममा जानुहुन्छ भने यो विशेष विचार गरिरहनु पर्दैन, विशेष कामका लागि हो यो। तर काम अझ बढी राम्रो होस्, फलिफापपूर्ण रहोस्, सबैको कल्याण गर्न सक्नुहोस् भन्ने मनसाय छ भने हरेक दिन यात्रामा निस्कँदा तपाईँले चराचुरुङ्गीको सेवा गर्नुभयो, बोट बिरुवामा पानी लगाउनुभयो, तुलसीको मोठमा पानी चढाएर दाहिने परिक्रमा गरेर यात्रामा जानुभयो वा नजिकमा मठ मन्दिर चैत्य गुम्बाको दाहिने परिक्रमा गरेर यात्रामा जानुभयो। सबै दिशाहरूको प्रतिनिधित्व गर्दछ त्यहाँ परिक्रमा गर्दाखेरि। आफूभन्दा अग्रज व्यक्तित्वहरूसँग आशीर्वाद लिनुभयो, पितृसँग आशीर्वाद लिनुभयो, माग्ने मान्छेहरूलाई केटाकेटीहरूलाई खुसी बनाएर यात्रामा जानुभयो, अझ बढी राम्रो हुन्छ। यति कुराकानी जोड्यौँ। अब हामी सुरुवात गर्दैछौँ सोम प्रदोषका बारेमा कुराकानी जोड्दैछौँ। यो प्रदोष व्रत परेको छ आज सोमबारको दिनमा प्रदोष व्रत परेको छ र हिन्दू धर्मको अनुसार प्रदोष व्रत चाहिँ कलियुगमा अति नै मङ्गलकारी अनि शुभ कृपा पाउनका लागि सरल र प्रभावकारी व्रत हो भनेर बताइएको छ। हरेक त्रयोदशी दिनको सायंकाल वा बेलुका पखलाई यो प्रदोष व्रत भनेर प्रदोष काल भनेर भनिन्छ भने के मान्यता छ भने प्रदोषको समयमा महादेव कैलाश पर्वतको रजत भवनमा नृत्य गर्नुहुन्छ अनि देवताहरू उहाँको गुणगान गाउँछन् र आफ्नो कल्याण चाहने जो कोहीले यो व्रत लिन सकिनेछ भनेर बताइएको छ भने प्रदोष व्रत लिनाले हरेक प्रकारका दोषहरू जान्छन्। शास्त्रहरूमा सप्ताहको सातै दिनको प्रदोषको बारेमा अलग अलग विशेषता बताइएको छ भने सोमबार प्रदोष व्रत बसेमा तपाईले इच्छा मनोकामना पूरा गर्न सक्नुहुनेछ यसरी बताएको छ। र सूर्यास्तभन्दा पछि र अँध्यारो हुनुभन्दा अघिको समय प्रदोषकाल मानिन्छ भने यो व्रतमा देवादिदेव महादेवको पूजा गरिन्छ। यो व्रतमा व्रत लिनेले बिहान स्नान गरेर भगवान शिवको बेलपत्र, तीर्थजल, अक्षता, धूप, दीप सहितले पूजा गरेर फेरि सन्ध्याकालमा पुनः स्नान गरेर बिहानकै तरिकाले शिवजीको पूजा गर्नु पर्दछ भनेर बताइएको छ भने प्रदोष व्रतको बारेमा जानकारी भयो भने आज सर्वार्थ सिद्ध योग पनि परेको छ। सर्वार्थ सिद्ध योग चाहिँ बेलुका 4:26 सम्म रहन्छ। हरेक काममा सिद्धि प्राप्ति हुन्छ भनेर यसरी सर्वार्थ सिद्ध योगलाई लिइएको छ। अब हामी सुरुवात गर्छौं राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि नयाँ काम हात हाल्ने समय छ। साथै धार्मिक र सामाजिक काममा पनि समय बित्नेछ।
वृष राशि,
वृष राशिका लागि भने नयाँ काममा हात हाल्न केही समय पर्खनुहोला। गरिआएको कामलाई भने निरन्तरता दिनुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने सन्तानबाट सन्तोष प्राप्त हुनेछ। साथीहरूसित मनोरञ्जन गर्ने अवसर जोड्नेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने गरेका कामबाट राम्रै लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन होला। व्यापारमा सफलता पाइएला।
सिंह राशि,
सिंह राशिका लागि भने दैनिक कार्यमा ढिलासुस्ती वा अल्झन बेहोर्नु पर्ला। धार्मिक यात्रामा सहभागी हुने अवसर मिल्नेछ।
कन्या राशि,
कन्या राशिका लागि भने सानातिना काम र घरेलु समस्यामै अल्झनु पर्ने देखिन्छ। स्वास्थ्यगत समस्याले पनि सताउने देखिन्छ। यो कुरा विचार गर्नुहोला।
तुला राशि,
तुला राशिका लागि भने नयाँ काममा हात हाल्ने समय छ। यात्राको अवसर पनि मिल्न सक्छ। धनको लाभ पनि होला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। शुभ कुराको संकेत पनि मिल्ने किसिमको राम्रो किसिमको दिन छ।
धनु राशि,
धनु राशिका लागि भने रोकिएका काम सम्पादन हुने र नयाँ काम पाइने योग छ। मान सम्मान प्रतिष्ठा पनि बढ्नेछ।
मकर राशि,
मकर राशिका लागि भने कामको बोझले थाकेको महसुस होला। घर गृहस्थीमा भने समस्या आउन सक्छ, यो कुरा विचार गर्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने पहिलेका कमजोरीलाई सुधार गर्न सकिनेछ। टाढिएका सहयोगीहरूको साथ पनि मिल्नेछ। राम्रो किसिमको दिन छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने सभा सम्मेलनमा सहभागी हुने अवसर मिल्नेछ। स्वास्थ्यमा खर्च बढ्नेछ। वाद विवाद होला कि भन्ने संकेत गर्दैछ। होसियारीका साथमा अगाडि बढ्नुहोला। बोल्ने क्रममा सावधानी अपनाउनुहोला। यो रह्यो राशिफल।
अब हामी सुरुवात गर्छौं। विशेष काम गर्ने राम्रो समय चाहिँ दिउँसो 12:27 देखि दिउँसो 1:27 सम्म रहन्छ। यो समय चन्द्र होराको हो, अमृत बेलाको हो। शुभ कामका लागि धेरै नै राम्रो मानिन्छ। ज्योतिषशास्त्रमा यसरी बताइन्छ भने राहु काल सावधान रहनुपर्ने समय बिहान 7:04 देखि 8:48 सम्म रहन्छ राहुकाल। राहुकालमा गरिएका पूजापाठ शुभ कामले राम्रो फल दिँदैन, सावधान रहनुहोला भनेर यसरी बताइएको छ भने विशेष यात्रामा निस्कँदै हुनुहुन्छ भने खीर, दुध, हलुवा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने यात्रा सफल बन्छ, दिमाग तन्दुरुस्त बन्छ, दिमागले सही निर्णय गर्न पुग्छ। सही निर्णय गर्न पुगेपछि तपाईँको काम बन्छ, दुर्घटनाबाट बच्नुहुन्छ यसरी बताइएको छ। यी कुरा विचार गरेर अगाडि बढ्न सक्नु राम्रो हुन्छ। हामीले हरेक दिन यस्ता राम्रा राम्रा कुराहरू लिएर उपस्थित भएका छौँ। तपाईँ कहाँबाट सुन्दै हुनुहुन्छ, कुन देशबाट सुन्दै हुनुहुन्छ, तपाईँका लागि हामीले आगामी दिनमा कस्ता कुराहरू लिएर आउनुपर्छ, सुझाव प्रतिक्रिया दिनुहोला, कमेन्ट बक्समा लेखिदिनुहोला। राम्रो लाग्छ सबै साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनुहोला र सबैको जय होस्, सबैको कल्याण होस् भनेर कमेन्ट बक्समा जय होस् लेखिदिनुहोला। यति भन्दै म तुलसी भारद्वाज निरौला बिदा माग्छु। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने हामीलाई टेलिफोन गर्न वा भाइबरमा सम्पर्क गर्न सक्नुहुन्छ। 9841405073 हाम्रो मोबाइल नम्बर हो। अहिले अब हामी पूर्वको यात्रामा छौँ, पाँचथर फिदिमतिर जाँदैछौँ। केही दिन फिदिममा, केही दिन झापा, मोरङ, सुनसरीमा भेटघाटको कार्यक्रम छ। चिना हेर्ने, वास्तु हेर्ने, साहित्य हेर्ने, मुहुर्त हेर्ने यी कुराहरू रहेका छन्। तपाईँ आफन्त, इष्टमित्र, साथीभाइ, छरछिमेकलाई हामीसँग भेट गराउन चाहनुहुन्छ भने वा आफै पनि भेट गर्न खोज्नुहुन्छ भने टेलिफोन गर्न सक्नुहुन्छ। 19 गते फिदिममा, 20 गते झापा, 21 गते मोरङ, 22 गते सुनसरी, यसरी हाम्रो तालिका रहेको छ। टेलिफोन गरेर नाम टिपाउन सक्नुहुन्छ यही मोबाइल नम्बर 9841405073 मा। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।